यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा हामीले सामाजिक सुरक्षा भत्ता पाउने नागरिकहरु को को हुन् भनेर जान्दैछौँ है त। हामीले सामाजिक सुरक्षा भत्ता पाउने व्यक्ति को को हुन् भनेर जान्नका लागि हाम्रै गाउँ छिमेकमा हेरौँ। गाउँ छिमेकमा जो जो मान्छे बुढाबुढा छन् त्यसलाई ज्येष्ठ नागरिक भन्छौँ, उनले पाउँछन्। जो जो नागरिक बालबच्चा छन् उनले पाउँछन्। जो जो नागरिक हिँड्न सक्दैनन्, अपाङ्गता भएका छन् उनले पाउँछन्। जो जो नागरिक विशेष गरेर महिला विवाह गरेको छैन, विधवा भएको छ, अशक्त छ, उसले पाउँछ, असहाय एकल महिला भयो। जो जो नागरिकसँग पैसा छैन, एकदम गरिब छन्, आर्थिक रूपले विपन्न भयो। अनि जो जो व्यक्ति अशक्त छ, असहाय अवस्थाको छ, त्यो व्यक्तिले पाउनुभयो। र अर्को आफ्नो हेरचाह आफै गर्न नसक्ने व्यक्तिले पाउने भयो। अनि लोपोन्मुख जातिले पाउने भयो है त। ज्येष्ठ नागरिक, आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेको व्यक्ति, असहाय एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने, लोपोन्मुख जाति। यति भइसकेपछि हाम्रो दिमागमा हल्का बस्यो है त। अब मेमोरी ट्रेनिङ हामीले लिइसकेका छौँ भने हामीलाई सजिलो हुन्छ, नत्र हामीलाई गाह्रो पर्न सक्छ। तर म तपाईँलाई सिकाउँदैछु, मेमोरी टिप्स एउटा सिकाउँदैछु। यसमा हामीले के गर्छौँ भन्दाखेरि यहाँ दिएका कदेखि जसम्म, कदेखि जसम्म हामीले देख्न सक्छौँ। कबाट कमला, खबाट खरायो, गबाट गमला, घबाट घर, ङबाट नङ, चबाट चरा, छबाट छहारी अनि जबाट जरायो है त। यो त हामीलाई याद छ, जुन हामीले बालबच्चामै पढेका थियौँ होइन। अब हामीले ती कखडासँग, कखाबाट बनेका जुन चित्रसँग यताका यिनलाई जोडौँ है त। अब के भनौँ भन्दाखेरि कबाट हामीले के भनौँ? कमल। कमलको फुल कसले रोप्दैछ? ज्येष्ठ नागरिक, बुढा बुढा मान्छेले होइन, कमलको फुल रोपिरहेको हामीले कल्पना गरौँ। अथवा कबाट कलम भनौँ, बुढा बुढा मान्छेहरूले, ज्येष्ठ नागरिकले कलम छोपेर पढिरहेको हेरौँ होइन। अनि आर्थिक रूपले विपन्न, खबाट खरायो भनेका छौँ। जो आर्थिक रूपले विपन्न छ, जोसँग पैसा छैन, उसले के गर्ने? खरायो पालेर बेच्ने। खरायो कसले पालेर बेच्ने भन्दाखेरि आर्थिक रूपले विपन्न भएकाले है त। त्यसपछि गबाट गमला भनेका छौँ। यहाँ अशक्त र असहाय अवस्थामा रहेका व्यक्ति भनेका छौँ। जो व्यक्ति असहाय छ, अशक्त छ होइन, अशक्त भनेको काम गर्न नसक्ने भनौँ। जो व्यक्ति असहाय छ उसले के गर्यो भन्दाखेरि गमलामा फुल रोपेको कल्पना गरौँ होइन। अनि घबाट घर भनेको छ। अब असहाय एकल महिला, अब कोही नभएको एकल महिला कहाँ बस्छ? बाहिर जाने कुरा भएन, घरमै बस्छ। को बस्छ घरमा? एकल महिला। कस्तो खालको एकल महिला? असहाय एकल महिला है त। अनि ङबाट हामीले नङ भनेका छौँ। अब अपाङ्ग भएका व्यक्तिका के गर्छ? नङ बढ्या हुन्छ नि त होइन, किनकि उसले त काट्न सक्दैन नि त होइन। अपाङ्ग भएका व्यक्तिका नङ बढ्या हुन्छन् होइन। अनि चबाट चरा भन्यो, अब बालबालिका भनौँ। बालबालिका के हुन्छन्? कहिले यता गएका हुन्छन्, कहिले उता गएका हुन्छन् होइन। चरा जस्तै यता उता दुर्या दुर्या गर्छन् कि बालबालिकाहरू होइन। अनि त्यसै गरी छबाट के भन्यो? छबाट छहारी। अब जस्तो आफ्नो हेरचाह आफै गर्न नसक्ने, जो मान्छेले आफ्नो हेरचाह आफै गर्न सक्दैन त्यस्ता व्यक्तिहरू छहारीमा बस्ने है त। अब तपाईँको आफ्नो हेरचाह आफै गर्न सक्ने मान्छे त बाहिर गइहाल्छ के अरे, जसले आफ्नो हेरचाह आफै गर्न सक्दैनन् त्यस्तालाई छहारीमा राखौँ है त भनेर हामीले कल्पना गरौँ है त। अनि त्यसै गरी अर्को छ यहाँ लोप उन्मुख जाति भनेको छ। अब जबाट जरायो अथवा जबाट जरा पनि हुनसक्छ होइन। अब लोप उन्मुख जस्तो जरा भनेको त हामीलाई थाहा छ, रुखको जरा। रुखको जरा त पिँधातिर जान्छ, जमिनतिर जान्छ नि, लोप हुन्छ, देखिँदैन नि त होइन। त्यही भएर लोप हुने, के हुने? जराहरू लोप हुने होइन। यसरी हामीले जान्दा पनि हुन्छ। अथवा जरायोहरू लोप हुन लागिसक्यो आजभोलि, जरायो पाउँदै पाउनु भनेर कल्पना गर्दा पनि हुन्छ। र सँगसँगै हामीले क्रस क्वेसन पनि गऱ्यौँ भने हामीलाई सजिलो हुन्छ है त। क्रस क्वेसनमा चाहिँ असहाय एकल महिला कहाँ बस्छन् भन्दाखेरि घरमा बस्छन्, घरमा भयो होइन। अनि कसले नङ फाल्न सक्दैन? अपाङ्गता भएकाले नङ फाल्न सक्दैन होइन। यो तरिकाले भन्यौँ भने अर्को पटकलाई हामीलाई सजिलो हुन्छ, कुन पछि कुन आउँछ भन्दा पनि हामीलाई सजिलो भयो। यहाँ कदेखि जसम्म जाँदाखेरि लगभग 7वटा जति भए होइन, 8वटा जति भए। अब यी 8वटालाई 8औँ नम्बरमा को छ, 7औँ नम्बरमा को छ, 1 नम्बरमा को छ भनेर पनि हामीले यसरी जान्यौँ र हामीलाई कम्पिटेटिभ इक्जाममा पनि लेख्न सजिलो भयो। यो तरिकाले हामीले क्रमिक पनि जान्न सक्छौँ र हामीलाई अन्य तरिकाले पनि जान्न सक्छौँ है त। तपाईँले पनि यो तरिकाले जान्न प्रयास गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।